खाजा चाहिँ खाइदिन्छौँ होला। यहाँबाट चाहिँ अब हामी हिँड्छौँ, यो बाटो, यो अगाडिको बाटो जाने हो। यहाँहरूलाई मैले केही दृश्य देखाइरहेको छु। अब हामी निरन्तर रूपमा डाउन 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 हुनेछौँ र 2600सम्ममा पुग्नेछौँ। आएको छु। यो सम्भवतः अब हामी कन्टिन्यू यो जङ्गलमा हुनेछौँ। जङ्गलै जङ्गलको बाटो छ, तर एकदमै मजा आइरहेछ यो बाटोमा कुदाउन। हामी चाहिँ जङ्गलै जङ्गलको बाटो, यो खर्सुको जङ्गल अनि भोजपत्रको जङ्गल छ, अनि टुङ्गे सल्लाह लोब्रे सल्लाहको जङ्गलै जङ्गलको बाटो हो। हामी अहिले धेरै छौँ साथीहरू बाइकमा, बाटोमा यहाँ थुप्रै छन् है। यहाँ चाहिँ रुखमुनि चाहिँ जानुपर्ने रहेछ, रुखदेखि मुनिपट्टि ढालेर लिनुपर्ने रहेछ जस्तो लाग्यो मलाई चाहिँ। म तपाईँहरूलाई यो चाहिँ देखाउँछु। ए धेरै गाह्रो चाहिँ यहाँनिर रहेछ, तर रुखदेखि मुनि छिराउनु भयो नि त। ओ what a sir, अब चाहिँ सक्यो। यहाँबाट यतापट्टिको यो भागमा चाहिँ बाटो बनिरहेको छ, तर यो जोडिएको छैन। यहाँ पछि चाहिँ यो बाटो चल्नेछ, तर अहिलेलाई चाहिँ पुरानो बाटो नै हुन्छ। दुईवटा सडक देख्नु भएको छ होला। यो दुईवटा सडक किन हो भने तलपट्टिको बाटोको ग्रेड नमिलेको कारणले फेरि नयाँ तरिकाले चाहिँ काम गर्न थालेको हो। जसलाई नयाँ एक्सपिरियन्स, जङ्गलको बाटो, भिर पहरा, खोला, त्यस्तो टाइपको भइरहेछ। ओ बिस्तारै बिस्तारै छ भन्दै गर्दा आफ्नै म चाहिँ यो बाटो बिचमा मजा चाहिँ आउने कि कसैलाई पनि एउटा खालको चाहिँ गाह्रो भयो भने पनि एकैचोटि नयाँ एक्सपिरियन्स पनि हो। तर हामी सधैँ एउटा लेभलबाट आइरहन्छौँ। सम्भवतः यो रमाइलो दृश्य हो, होइन? भिर पहरा काटेर जङ्गलको बिचबाट होइन हामी टन्न छौँ। यो हेर्छु कति धेरै छौँ कि यस्तो यात्रामा हामी सोचेकै थिएन। बाटो बनाउने बेलामा चाहिँ हामी थोरै थियो, तर बाटो बनाएर सकिसकेपछि थुप्रै आउनुभयो होइन। त्यो बाटोमा त सबैले सहजै रूपमा ट्राभल गर्न पायो नि त। त्यसो हुँदाखेरि चाहिँ कस्तो आफूलाई प्राउड फिल हुने, त्यति बेला चाहिँ थकाइको चाहिँ सबै महसुस हराउने रहेछ होइन। र मैले चाहिँ आज 3.5 घन्टा जस्तो काम गरेँ, हातमा फोका पनि आएको छ, किनभने लङ टाइम भयो नि त। सो यसरी यो अफरोडमा होइन, यहाँको सबसे बढिया बेस्ट सवारी साधन भनेको चाहिँ यही हो होइन नि। कस्तो मजाले अफरोडमा एक से एक सबैले बिचरा यहाँ पुल बनाउँदा बनाउँदै अनि उज्यालो भएछ अरे। अनि त्यस कारणले गर्दा उज्यालो हुँदा चाहिँ पुल बनाउन त्यो नभ्याएको कारणले गर्दा पुल नबनेको भन्ने होला, त्यो मान्छे छ होइन। रूपमा पनि जङ्गल पुरै सेतै हुन्छ कि। सो कति कुराहरू मान्छेले कस्तो दामी तरिकाले साथीहरू चाहिँ बाइकले ट्राभल गरिरहेको छ नि। म हामीहरूलाई सबै कुरा देखाउँछु। अहिले चाहिँ म सर, देख सर, के पेल्नुपर्छ? हँ पेल्ने हो? हो त्यो त्यसरी हाल्नु कि। ओ खोलामा हाल्नुहोस् है। आउनु न, आउनु, म अडाइहाल्छु, आउनु न। ओके, त्यो खोला खोला हाल्नु सर, अनि चिप्लिँदैन कि, स्लिप खाँदैन नि। उहाँलाई भरोसा गरिदिएको मात्रै, उहाँलाई चाहिँ के थाहा छैन मलाई पछाडि आइरहेको छ भन्ने बाटो अन्त मैले छोडिदिएँ क्या। ओ जाने हो होइन, सम्भवतः बाटो धेरै रिक्सीवाला चाहिँ छैन, एकदम इजी छ। तर केही अगाडि चाहिँ ओहो सरले तानो छ, तानो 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 छ, तानो। ओ पेलौँ सर पेलौँ। कस्तो दामी हिलो लाग्यो क्या। यहाँभन्दा अगाडि चाहिँ एउटा घोडा तर्सेर दौडिरहेछ, अनि हामी चाहिँ केही समयका लागि चाहिँ यसलाई होल्ड गर्छौँ, के गर्न सक्छ होइन। अनि हामी चाहिँ यहाँ टन्न छौँ। यहाँ चाहिँ घोडा भएपछि अनि बिस्तारै हामी चाहिँ यहाँ घोडा तर्सेर भारी हालेको घोडा तर्सिरहेको छ होइन। यिनीहरूलाई चाहिँ अब व्यवस्थापन गर्दै हामी अगाडि बढ्न खोजिरहेको छ नि। यसलाई चाहिँ सिमलाइना भन्छ होइन। यहाँ चाहिँ गाई झोपा चौरीहरू चाहिँ प्रशस्त हुन्छ यो। अब हामी कुहिरोभित्र दौडिरहेका छौँ, हराइरहेका छौँ। यो कुहिरोभित्र दौडिनुको मजा चाहिँ मजिरै निजिरै भन्छ होइन। यहाँ चाहिँ एकदम धेरै हावा चल्छ कि, अनि यहाँको रुखहरू पनि। मैले तपाईँहरूलाई देखाइरहेको छु, यो जङ्गल भोजपत्रको जङ्गल हो होइन, यस्तो दामी छ क्या। हामी अगाडि बढिरहेका छौँ होइन, यस्तो रेलको बाटो भन्छ यसलाई। हामीहरू अगाडि गइरहनु भएको छ, मजाको छ। तपाईँहरूलाई यो मैले ब्याकग्राउन्डमा देखाइरहेको छु नि, जुन पछाडि अगाडि देखाइरहेको छु नि, यो चाहिँ जगदुला हो है। अब चाहिँ मजा। फाइनल्ली गाइज अब हामी काइगाउँ झऱ्यौँ। यो चाहिँ तपाईँले अगाडिपट्टि देखिराख्नु भएको काइगाउँ हो। यो चाहिँ बाटो एकदमै धेरै झुर रहेछ होइन। अब यहाँ चाहिँ सर र अब हामी काइगाउँ पुग्यो है। अब मैले काइगाउँ देखाइरहेको छु। हामी चाहिँ काइगाउँ पुग्यो होइन। अब 15 मिनटमा यो गाउँमा। अब यो चाहिँ तपाईँहरूले देखिरहेको चाहिँ जगदुला हाइड्रो पावरको, मैले जहाँ देखाइरहेको छु यो चाहिँ जगदुला हाइड्रो पावरको निर्माणाधीन मुहान छ।